हजुर।
भित्रको पनि खाने चिज हुन्छ नि।
अँ अब नि एउटा चाखिदिउँ त दर्शकबिनहरू। सुँगुर निकालिसकेछ। ए यहाँ नानी त्यो ल्यो।
के हो यो?
हुन्छ र भाउ।
हुन्छ ल।
अहिले जाँदै नजाने चन्डी चन्डी बिग्रिन्छ।
अब फेरि नखाने।
त्यति मात्रै हामीलाई वास्ता हुँदैन यहाँ।
किन? पितृहरूलाई चढाउनुपर्छ दर्शकबिनहरू, त्यही भएर यहाँ धामीले।
ए फेरि निकाले नै हो दाजुले।
दर्शकबिनहरू, मेरो छोपमा आयो यहीँ खाउ मासु।
दाजु होइन, एउटा सासिङ गर्ने मैले पनि सोधेको छु त।
हेलो हाई दर्शकबिनहरू, नमस्ते, welcome back to this YouTube channel. आज बिहानै म चाहिँ भिडियो स्टार्टिङ गर्दैछु होइन। ब्याकग्राउन्ड यस्तो छ आजको वेदर, तपाईँहरूलाई अपडेट गराएको। पानी पर्न पर्न खोज्दैछ तर परिहालेको चाहिँ छैन होइन। अनि आजको भिडियो के हो भनेको तपाईँले टाइटल हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ म र नुलाम्बुङ घरमा छौँ यहाँनिर, अनि उता पर जान आँटेको। त्यहाँ चाहिँ सुँगुर काट्दै हुनुहुँदो रहेछ छिमेकमा। कस्तो चिसोले दर्शकबिनहरू है, चिसोले भेटिरहेको छ मलाई चाहिँ। अनि त्यहाँ जान्छौँ हामी चाहिँ। अनि सकिला र साहेब चाहिँ कता सुँगुर चारो खोज्न गयो होला, घरमा छैन उनीहरू चाहिँ। सो अब गाउँघर हो होइन, काम गर्नै पर्छ। बिहानै उठेर अनि म चाहिँ अलिक सन्चो थिएन र ढिलो ढिलो उठेँ, त्यही भएकोले गर्दा नुलाम्बुङ मात्रै रहेछ घरमा चाहिँ। नुलाम्बुङसँग म चाहिँ उता जान आँटेको। भिडियो हेर्दै गर्नु दर्शकहरू, लास्टसम्म अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु हुने अनुरोध छ भन्दै भिडियो कन्टिन्यू हेर्नु होला। चिसो चिसो लाग्यो। नुलाम्बुङ चाहिँ यता रहेछ है।
हाई नमस्ते।
ए के गर्दै गरेको नानी, के गर्दै गरेको?
हजुर, खानेको।
मोमो चाहिँ खै?
मामु खोइ,
दादा
दादा पनि खोइ, थाहा छैन।
थाहा भएन। ए ल ल
यिनीहरू चाहिँ माथि चाहिँ जेसिबी छ। त्यति यहाँनिर चाहिँ अहिले मात्र देखिँदैछ सानो डोजर, सानो चक्का लगाइरहेको छ, गोलो गोलो अन्डा। यहाँ चाहिँ मेरो बाबाले चाहिँ रक्सी भर्नु हुँदैछ।
ल नानी, यो चाहिँ पराग आउँ बाजेलाई लगिदिने क्या आज, सुँगुर काट्ने घरको बाजेलाई, त्यही भएर यहाँ भर्दै गरेको नानी। कति छ पुऱ्याइदिनु अरे, 2 सेर जति। हाम्रोमा चाहिँ दर्शक बन्धुहरू अहिलेसम्म सेर चल्छ होइन, यो पुरानो चलन 650 ml होला कति हुन्छ यो। यसलाई चाहिँ 1 सेर मानिने चलन छ होइन। यो बोतल यसलाई 1 सेर भनिन्छ, यो बियरको बोतललाई चाहिँ। नि त बुनु
हजुर,
ए ल जाउँ नानी अब चाहिँ है।
हस् हस्। बाबा, मैले मेरो स्ट्रबेरी नि फुलमा रोपेको छ नि,
खोइ ए ल दर्शक बिन्दुहरू, हामी चाहिँ जाँदैछौँ पर होइन। यो धामी बुढोलाई 1 सेर रक्सी लगेर अब भरे मासु लिएर
गममा खाने हो।
गममा खाने हो होइन। तर आजको भिडियोमा होइन होला, भोलि अर्को नेक्स्ट पार्टमा आउँछ है।
उही माछा
लम्बुङ पछि पछि ऐँसेलु फल्दैछ है, ऐँसेलु ए हो हो त रहेछ, पाक्नु पनि सुरु गरेछ हौ दर्शक बिन्दुहरू।
फलिसक्यो नि।
हेर्नु त ऐँसेलु, ऐँसेलुको बोटमा मैले दियो टिप्दै अमृत बिहान बिहान है।
माथि माथि टिपेर टिप्न सकिँदैन
यस्तो बोट हुन्छ है ऐँसेलुको दर्शक बिन्दुहरू हाम्रो गाउँमा है। यो चाहिँ काँडा हुन्छ कि काँडा भनेर काटी पठाउँछौँ, तर यसको फल चाहिँ यति अमृत हुन्छ नि
गाउँघरको।
हो। नानी जम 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 जम।
बाबा, भित्रको पनि खाने चिज हुन्छ नि।
हजुर अँ यो माथिको खानु पऱ्यो। ऐ टेरिका अब नि एउटा चाखिदिउँ त दर्शकबिनहरू। घाँटी ए ल ठिक छ, पचाइन्छ यहाँको अर्ग्यानिक।
हामीले त पचाइन्छ, के भन्छ नि, अस्ति दिनमा चाहिँ पचाउनु हुन्न होला।
पचाउनुहुन्छ उहाँले झन् तल गर्मीमा बस्दा बस्दा चिसै लाग्दैन उहाँहरूलाई। नै नानी एउटा ल म एउटा खाइदिन्छु। मकै गोड्ने त हो काइला होइन, मकै गोडाइ। आम्मामा साँच्चै काइलालाई त अल्छी लाग्दै होला है, बाइकमा कुदेको कुदेको गर्ने मान्छे। अब बाइक कुदाएर गइहाल्नु, अल्छी लाग्दै होइन। ल हाम्रो गाउँहरूतिर दर्शक बन्धु यसरी सबैजनाको मकै गोड्ने बेला भइसक्यो। कहाँ छ नि अझै? ल बाजे पनि जानु हुँदो रहेछ। होइन नानी, छोप मासु खानु जाउँ है, छोप मासु खानु। छोप मासु हजुर भन्नु न बाजेलाई। ल दर्शकबिनहरू, सुँगुर काट्ने घर चाहिँ यही हो, हाम्रो माङपा धामीकै घर, शान्तापाको घर यो, शान्तापाको। सुँगुर निकालिसकेछ? ए यहाँ सुँगुर अर्को पनि रहेछ त, ऊ तल अर्को पनि रहेछ है। ए घिसार्दै लगिसकेछ रहेछ। ए बुढा चाहिँ आम्मामा बाजेलाई त्यो नानी त्यो के साह्रो युट्युबरहरू त हेटेरिका सबैको हातमा क्यामेरा मात्रै छ त नि यार। यता क्यामेरा यार, यता क्यामेराम्यान, जताततै।
दाम त 15,000।
कलिलो भयो कि के हेर्छु यार त, हुन्छ र भाउ?
यो बुढोले 50 केजी लग्यो भने हामी के लाने यार? यसको भुत्ला लग्यो त अनि 50 किलो भुत्ला लग्यो त अनि यसको।
के हो?
यो त घटेन होला।
मासु हुनु।
के छ खबर अहिले? ठिक छ। अनि भेटघाट पनि हुँदैन त हाम्रो एनके काकासँग।
अहिले यता अब तपाईँले खुट्टा भाँचिराखेको
खतरा हिरो हो नि हाम्रो काका है कान्छा।
फेरि अहिले चाहिँ नजाने चण्डी चण्डी बिग्रिन्छ पुरै। अझ मलाई त निम्तो गरिरहेछ पारी भन्छ के बुढो त खतरा कडा मान्छे।
निम्तो गरेको त खुट्टा भाँचिहाल्यो।
आज पारी फेरि निम्तो गरेको छ।
के ल्याउँदैछ मिस्टर टेक्सारले? म सुँगुर काटेको हेर्नु पर। हिरो हो नि हाम्रो काका त खतरा। सुँगुर त यतै भरिरहेछ नि। ए होइन भने दाइ अहिले यतै हो तपाईँ बसाइ? तपाईँ यतै हो?
यता खन्नु पर्यो होला त, मिलाउँदै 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 5 मिटरको सोलिङ छ नि, रोड छ होला 3 मिटर।
त्यसको लागि आएको हो कि भनेको यो?
मान्छेलाई त नाम मात्रै उसको हो नि त।
यो कटिङ गर्नु गएको होला, यो सोलिङको लागि त अब कटिङ गर्छ नि त।
सबै अब कटिङ गर्यो, त्यहाँदेखि माटो के अरे ढुङ्गा ओसार्यो,
गर्नुपर्ने अब।
रोटीहरू सेउहरू है।
बुढोको चाहिँ फेरि टिमै छ क्या, 3-4 जनाको टिम हुन्छ।
ठाउँ ठाउँ जाँदै है।
सुँगुरहरू बनाउने केटाहरू
चेप्टो ल
सर्लक्कै साउले फर्काइदिन्छु म, त्यस्तो खालको मान्छे हो। सर्लक्कै हो दाइ साउले।
के
तरिका हौ तरिका।
जाऊ है त कान्छा, जाने नि म त। तेरो पनि भिडियो बनाउन भइहाल्छ।
त चल्छ मजाले।
पैसा पनि राम्रो आउँदो रहेछ, किनभने तिनीहरूले मजाले हेर्दो रहेछ कि।
माछा होइन, हड्डी बिनाको माछा हो भाइ।
बनाउनु सके त कन्टेन्ट त के र?
झरेको थियो।
पाकेछ?
खोइ खाउँ खाउँ।
लिजो
एउटा ल्याउ त चेली।
अङ्कललाई पनि देऊ ल।
गुलियो छ त।
गुलियो छ है।
के हो यो? चिनिया छ यो चाहिँ। गुलियो न गुलियो। आम्मामामाम।
तर चाहिँ हुन्छ हौ। तर हुन्छ हौ यो त।
अब फेरि नखाने?
त्यति मात्रै हामीले वास्ता हुँदैन। यहाँ केरा अब लेक काठ भन्छ होइन।
निकालेपछि गाई छ अरे, यसलाई चाहिँ फेरि हान्नुपर्छ।
गर्ने अनि च्वाटसँगले यहाँ राख्ने।
जङ्गली मेनकोमै हो।
सानै बराबर नखियाको
चिटिक्कैको हुनुपर्छ क्या।
खणे न खणे चा खाइल।
निकाल्छ त यत्रो केटाले त निकाल्छ यत्रो। अनि यत्रो पिस बार्दाखेरि भनेको हुँदाखेरि त्यो
ए धुलो उड्छ बिस्तारै। बिचमा हिँड्ने राखौँ न त्यसरी।
खाता मैले जिउँदै भएपछि यत्रो भने सक्दैन, के खालको कुराहरू रहेछ हौ।
हात लाउने ठाउँै छैन यार।
कति छ हौ लु साथी? यसो अनुमान गरौँ त, अनुमान।
बनाएछ हौ साथीहरूले।
दामी बनाउ न दामी।
छैन एउटै
हो, चिल्लो बनाऊ है, चिल्लो चिल्लो।
बढेको सियारो र निरो भित्र रोगहरू छ नि पर्दैन।
हिँड्दाभरि फुर्सद यहाँ। अनिल दाइ, यहाँ दिनेश दाइको राम्रो गाडी चल्छ।
तल
बुढोले डेढी
तान्न मैले
कहाँ मादल छोरी पठायो।
छक्काको यहाँ ल, यो चाहिँ हाम्रो पितृहरूलाई चढाउनुपर्छ दर्शकबिन्दहरू, त्यही भएर यहाँ हामीले सुँगुर काट्ने बित्तिकै ए ल ठिक छ कान्छाका।
माधोले गर्दैछु।
चुला त साँच्चै नै। एकछिन त्यहाँ अँध्यारो भएर ल अब चाहिँ फेरि बाहिर यहाँ भित्र पितृहरूलाई चढाइसकेर
त्यसलाई चियाको माइला घन्टाले।
खोइ म काट्छु, यता गर्ने निकालिदेऊ त, म यता काट्दै बस्छु।
यता दिउ नै हौ छोपमासाको लागि।
यो सकेको छ।
ओके।
ठुलो भयो कि कसो तपाईँको बाङ्गाजी।
थियो थिनु त देवा।
ए उता पनि टुक्राउ न।
काम त तिनजना जाने हो यस्तो पार्दा।
कसको कुकुर हो?
सपराज दाईको कुकुर।
यहाँ बाँध्दैछ नि त रहेछ नि कुकुर।
कलेजो थिएन त्यो चाहिँ के हो चाली हिँडेको त?
अलिकति ल्याउनुहोस् न, फोक्सो लाउनुहोस् हौ।
टुक्राउ है, टुक्राउ साथी हो।
किनभने च्याक्कै बनाएर लाउनु भरे।
मिठो जरको स्वाद।
तपाईँको घाँटीदेखि के कुनमा मोल्ने होइन, यसो सिस्टमै बनाउने टक्क त हुँदैन। कस्तो घोप्रोदेखि के नौको चाहिँ मरमसला सबै मोल्ने होइन।
ए कहाँ ऊ माथि भित्तामा रहेछ हौ।
उ गऱ्यो अनि माथिदेखि खाएको के अनि गोल जस्तो कति लाउने हो?
आज नल्याएर
खोइताले त मैला मासु।
अलिक घटाउनै पर्छ।
दिइसकेको फेरि मासु मासु मात्रै, कोही चाहिँ हड्डी टक्कोस् न, अलिक ढिलो हुन्छ। मासु मात्रै कौला काटेर खाएर जाइरहन्छ।
लामो रहेछ आयु फुपूको, दुईटा फुपूको लामो रहेछ आयु। लु आउनु आउनु यता।
लु हुँदैन साइला, ऊ ढुट्टा न यो मासु।
अहिले चाहिँ अलिक खुट्टाको कम्ती थियो र।
अलि भेट्छ फेरि।
ए लु त परेको रहेछ है मान्छेमा। यहाँ छुट्टै छ फेरि।
तपाईँ 2 किलो यो त धेर छ।
कुनैमा धेर जान्छ, कुनै ए ठुलो पिस हुन्छ कि ठिक हुन्छ।
1 केजी ठुलो हुन्छ।
ठुलो पिस त ठिकै हो, केही फरक पर्दैन।
ठिक हो नि।
किलो 2 किलो पुग्छ। यो त धेरै काट्नु।
उसलाई दिउँ न भाइलाई। 2 किलो लैजा है, अलिकति मासु थपिदेऊ त।
त्यसकै छ त यो नत्र।
हुँदै लगाइदिएन।
2 किलो लैजा। मासु के दाम हो? घाटालाई हाल्यो नि यहाँ।
सबै बिर्सेर छ।
त्यसै लानु भनेको त्यसै त कहाँ
जोगिसकेर बिचरा।
कहाँ यता छिमेकमा खाएको छु।
के खानु भएको छ?
खाने दिन त कुकुर लिएर आउँछ हौ।
खुट्टा र मासु।
पैसा तिर्नुपर्ने। मरिसक्यो होइन है, लानु पर्ने है।
गयो उडेर मार्नु छैन यो बुढो।
पाँच पाँच
अहिले झिका मार्छ, पाप गर्दिन।
पाङसाङमा हानेको अरे, खेमचङमा भाला पुऱ्यायो अरे।
छ छ छ छ छ छ छ छ छ मासु छ है यता।
भनेको हामीले खाएर खाने बच्चेर पो त मारिन्छ, झिकानी खाइँदैन नि त।
70-75 भन्ने अनुमान गर्दैछ त्योहरूले। 80 चाहिँ पुग्छ कि?
भयो भयो। 9 9 9 9। जङ्गली त यस्तोमा अलिक जान्दैन कि, म चाहिँ फेरि पालिराखेको मान्छे हो कि।
यता चाहिँ के छ त हाल खबर? ए जङ्गली मेन बुढी पनि आएको रहेछ। ए बाउ कुकमेनमा
रेटी पनि मात्रै चिल्लो चाहिँ टपमा। के गर्ने?
तल सेतो त माल त।
लगाइराख्नु।
मासी
बरु मासु होइन, एउटा मासु एक भाग बरु मासु 36
35को अनुमान होइन।
मोबाइलबाट चाहिँ ड्याममा ठुलो देखिने कि।
यहाँ अलमल हुँदैछ हौ।
एउटा टिप्दै लाउनु नि।
खाने लान्छ लाने मजा मजाको।
यो पनि हो।
हुन्छ।
ढिलो के बुढाहरू। अब 10
कहाँ हुन्छ अनि?
कसरी हुँदैन 12टा खुट्टा भएको? त्यहाँ गुगलमा गएर सर्च गर्नु त।
बिल्ली छ, बिल्लीले खान्छ त्यो।
भरे पुग्दैन फेरि।
यो ढुट्टा यस्तो हुँदैन यो।
ऊ त्यहाँ हालिदिँदा हुन्छ।
हड्डी नै हड्डी छ यहाँ चाहिँ।
त्यहाँ मासु राम्रो पसेको छ। हो, त्यहाँ ठिक छ।
हो, राम्रो हो। त्यस्तै भएर कता गरेको।
यो टाउको र खुट्टा एउटै हो।
है साथी हो, मासु त धेरै धेरै पो देखिँदैछ त।
मासु मिस्टेक भइसक्यो क्या हो? मासु धेरै धेरै छ।
हेत्तेर के गरेको मिलन दाजु चाहिँ?
दिन्छु।
ए हेर्न आउने।
तेरो काम चलाइदिन्छु, त्यो ब्याङ्कमा चाहिँ राखिराख्नु।
कसरी जोड्ने त भन्नु। धेरै धेरै भने फेरि भने धेरै।
यहाँ उन्नु थालौँ न, उन्नु थालौँ।
त्यो मेरो काम
सबिन आइज। उचाल्नु।
त्यो भन्नु।
ए मैले दुइटा लिएको हौ, दुई सिला लाने के?
ए आज चाहिँ भेजाबारी चाहिँ आकाशमा
मासु कसले लान्छ यत्रो मासु?
ए फेरि निकाले नै हो दाजुले।
कतै जानु पर्यो खुट्टा खाने भयो कि
यतिको त
टिप्दै टिप्दैले
उचाल्नु त। हो त आदि बनाऊँ न।
त सबैलाई कति सिलाएर लगाइदिनु भनाउनु पहिला।
उमेश दुई अरे।
सबिनाले धेर मागेको छ, उसलाई दिइपठाउनु।
सोल्टिनीलाई चाहिँ पठाउँ
है।
पुग्दैन।
कति पुगेन?
कस्तो पहिले के गरेको मान्छे
पहिले किन गर्नु हौ?
अनि बढे याङ
धेरै छ।
अलिकति त्यो एउटा चोप्टा निकालेर काट न हो, त्यो अगाडिको चोप्टा त्यही काट न।
यो हटिदिएछ। मासु चाहिँ मैले छानिदिएको, यो कस्तो छ मिलन दाइ हेर्नु त।
सार्की।
अर्कोलाई देऊ न भाइले, उचाल्नु।
सार्की काम हो?
के ठिक छ के?
चार।
उचाल्नु न। अलिकति शेष मात्रै छ यार।
ल यो चाहिँ मेरो है मासु।
अलिक पुगेन, अलिकति थपिदिनु, यो झरेको छ वल्लोपट्टि।
पुग्यो अरे।
एनुलाम बुङ्ले त हेर्नु न दर्शकबिनहरू, छोप मासै खाइसकेछ खै। ए चबाएर खत्तम पारिसक्यो। हामी चाहिँ बाँकी नै छ।
अहिले यसमा पनि खाने।
एकछिनमा पनि खाने, अझै खाने कि अब घरमा गएर पनि त्यति नै। छोप मासु धेर पाइँदैन नि त छोप मासु त। ल दर्शकबिनहरू, अब लगभग लगभग एन्डिङ भयो आजको सुँगुर काट्ने काम होइन। मासु झुन्डाएर ट्याक्क ट्याक्क देखाउँ त त्यहाँ मासु। ल दर्शकबिनहरू,
एकचोटि फोन घुमाउँछु।
मासु मासु झुन्डेको छ यार। ठिक।
माथि फटारिनु गएको छ रुगेन।
मासु टिप्नु है, मासु टिप्नु, मासु त झुन्डै त है।
यो चाहिँ मेरो है।
गजब छ खै। यसको पो गजबको भेटेछ यार यो।
कान जोडेर लाँदैछ एक
दामी भेटेछ नि मासु त यो हो नि त।
यो राम्रो छ।
मासु झुन्डाको त जत्ता
मोमो बनाएर खाने।
कान्छा मासु टिप्दै त नाम लेखाउनु अब कसलाई। ल दर्शकबिनहरू, अब सकियो होइन। अब चाहिँ छोप मासु खानु पस्यो। यहाँ टोटल गरिएको छैन, कति केजी भयो नै बुढो? यो ओ ओडा टेक्सरको फिर्ता पनि एउटा
100 100 फिर्ता होला।
कसको?
टेक्सर
पैसा छ झरी झन् 500 छ।
ए लाउने हो चाहिँ।
ल अहिले मैले
छोप मासु खानु जाउँ ल। हजुर ए ल खै म पनि छोप मासु खानु पऱ्यो। म्याडम हो मेरो छोप मासु आयो यहीँ।
मान्छेले
मासु खाऊ मासु।
दाजु होइन एउटा सासिङ गर्ने चामले दिसापट्टि।
मैले खाउ न मासु।
खोइ मैले पनि मासु दिएको छु त। मैले मासु सुन्दैन।
मिठो लाग्यो?
हँ? अल्छी लाग्यो, अल्छी लाग्यो।
यसको नाम के पो?
लु युङन हे जम्मैजना खाली ल कान्छा मासु।
पैसा साट्ने बेला भयो।
चप्पल खै कहाँ खोज है, खोज त्यहाँ। नै बुढा ओको ओसो 100 फिर्ता हुने। नै लाउ
भइसक्यो मेरो।
त ओ कुमरा खाटुको
ए कुमारको टिपिदिएको छैन, यहीँ छ होइन।
कुमारको
ल कसको पनि त लु सबै हामी त लाग्यौँ है, स्कुल जानु ढिलो भयो मलाई। ल दर्शकबिनहरू, अब सुँगुर सुँगुर काटेर पनि होइन छोप मासु खाइयो है, मासु लगियो अनि गइयो घर। लाम्बुङ ल अनि नानी आज नानी नजाने, नानीहरूको होइन कक्षा 5 को मात्रै पढाइ हुँदैछ नि त अहिले। अब 21 गतेबाट 21 देखि किताब आउँछ अनि सबै ढङ्ग ढङ्ग एकैचोटि है। अँ।
ल दर्शकवृन्दहरू, बिदा माग्दैछु भन्दै आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, हाम्रो अर्ग्यानिक लोकल कन्टेन्ट, लोकल बङ्गुर पनि। साबङ्गा ए मासु आयो है, मासु आयो, मासु आयो, मासु।